चाहिँ बुढा चाहिँ के अरे ऊ हो।
अस्ति भएको छ 11 बजे।
हामी यहीँको हो, बोजू हो।
ए यस तपाईँहरू होइन, बौद्धमा पनि पहिलेदेखि नै तामाङहरू चाहिँ
थुप्रो छ।
बौद्धमा त साँच्चै भन्ने हो भने तामाङै राज हो नि अहिले पनि है दिदी?
भजु सबै भजु हो, सबै बौद्धतिर सबै भजु नै छ धेरै जस्तो। वरिपरि बौद्धभित्र नै छ।
हो त्यही त, बौद्ध एरिया,
सब धेरै
बौद्ध एरिया स्वयम्भू एरिया त तामाङहरूकै राज हो कि राज चाहिँ।
हो।
अब
म मेरो नि घर चाहिँ नुवाकोट हो, तर म पनि स्वयम्भूमा चाहिँ बसेको झन्डै 22-25 वर्ष भइसक्यो।
अन्त कता?
बसाइ सराइ गरेर नै यहीँ बसिरहेको दिदी, सबै यहीँ। अब जिम्बाहरूसँग यहाँ चाहिँ स्वयम्भूमा चाहिँ फेरि अलिक बढी मात्र के अरे बाहुलियत चाहिँ जिम्बाहरू छ दिदी, जिम्बाहरू
हो, होइन के भयो र अब
अनि दाजुभाइको काठमाडौँ कहाँनिर हो घर?
उनीहरूकै। हजुर
तपाईँको चाहिँ घर कहाँ हो नि? स्वयम्भू,
मेरो चाहिँ नुवाकोट हो हजुर,
नुवाकोट अहिले?
अहिले स्वयम्भू हजुर।
ए, स्वयम्भू वनस्थलतिर कि?
होइन, स्वयम्भू किमडोल देवीथान, किमडोलमा ठ्याक्कै त्यो माथि एउटा देवीथान भन्ने आउँछ, त्यहाँ चाहिँ अब यो मङ्सिर पूर्णिमा ठुलो जात्रा लाग्छ तपाईँको,
हजुर हजुर,
पूजा लाग्छ।
लाग्छ।
दोहोरी गाउने हो दमाई बा चट्ट पन्जे बजे बजाउँछ, दोहोरी गाउँछ, मजाले दोहोरी गाउँछ हामीले त।
ल ल, अब यो पालि चाहिँ आउला नि त, हुन्न
ल ल ल ल, अनि अहिले के घरमै हुनुहुन्छ कि बाहिरतिर हुनुहुन्छ दाजुभाइ?
म त घरमै हो भाइ।
ल, यसपालि पूर्णिमामा चाहिँ जम्का भेट हुनु पऱ्यो है।
राजु?
मिना दिदी, म पनि राखेँ ल, मलाई काम छ।
ल राज हजुर, ल
साँच्चै भने हो र भने
Bye bye bye.
ल ल ल
साँच्चै हो, दाजुभाइ मिलेर पूर्णिमामा चाहिँ धुचना धुलो पिठो गर्ने गरेर नाच्नु पऱ्यो।
ल आऊ राज, जानु पर्यो।
टेम्पो त्यो तिनचुलीतिर त्यो सफा टेम्पो चलाउने त्यो आइमेहरू आउँछ, केटीहरू आउँछ गीत गाउनलाई यहाँ त फेरि।
गजब है दाजुभाइ।
दोहोरी गीत हान्ने हो बिहान।
अनि जात्रामा त सबै आउँछ नि त बाबु, जात्रा त हो
भनेपछि
होइन?
होइन दिदी, हामीले चिन्यो चाहिँ हामीले चिन्यो भने चाहिँ कुरा दिदीले हेर्नुहोस् है, तपाईँ मेरो आमा समानको मान्छे हो।
त
त्यो टेम्पो त्यो सफा टेम्पो चलाउने आइमेहरू केटीहरू चाहिँ, केटी आइमे भनौँ न, उनीहरू चाहिँ आउँछ कि दोहोरी गाउनलाई त्यहाँ जहिले नि।
होइन होइन, के अरे अब त्यो जात्राहरूमा धेरै जस्तो हिँड्छ नि त। अब आफ्नो के अरे ऊहरूमा त अब सबैजना रमाइलो गर्नै जान्छ नि त। बौद्धमा नि त अनि तेमारे जात्रामा कति हुन्छ नि त त्यस्तो गीत गाउने सब बाहिरतिरको त्यस्तो थुप्रो हुन्छ।
के हो नि, हामी त जहिले पनि रमाइलो गर्ने हो।
बौद्धमा तेमाले जात्रामा बौद्धमा हुन्छ, अनि त्यहाँपछि पूर्णिमा स्वयम्भूमा हुन्छ, सबै हुन्छ त कति, होइन र?
हो नि दिदी, हो हो दिदी, हो।
एकदम धेरै। रातभरि गीत गाएर बस्नु बौद्धमा त है, त्यो त्यस्तो
पहिले पहिले त म 50 सालमा त 50
दिदी तपाईँको बौद्ध मात्रै गाउँदैन, हाम्रो स्वयं पनि मजाले गाउँछ दिदी। साउनमा, साउन
गाउँछ गाउँछ
तपाईँ साउन सङ्क्रान्ति दिनमा आउनुहोस् त स्वयम्भूमा दिदी, कस्तो मिठो मिठो गीत गाउँछ।
देखाएको छु, गाउँछ, त्यही त गाउँछ भने स्वयम्भूमा नि गाउँछ क्या, गाउँछ गाउँछ।
तपाईँको बौद्ध मात्रै गाउँछ भन्नुहुन्छ। त्यही त,
भोलिपल्ट पूर्ण
कति कति रमाइलो हुन्छ
रमाइलो हुन्छ है, बेस गरी रमाइलो हुन्छ।
स्वयम्भूमा पनि रमाइलो हुन्छ, बौद्धमा पनि रमाइलो हुन्छ। म त पहिले त सबै ठाउँ घुमेँ हो।
होइन? हाम्रो राज दाजुभाइ अहिले कता हो र?
हजुर,
होइन
काभ्रेमा हो कि काठमाडौँमा हो?
म त सर्लाही छु दाजुभाइ।
आहा, किन सरेको त त्यसरी अनि?
तिमी भुरेमा आऊ त राज,
हजुर दाजु, मेरो घरै सर्लाही हो त।
ए ठिक ठिक ठिक, सरलाई
सरेर गएको अरे सरलाई।
ए ठिकै हो।
काभ्रेबाट सरेर आएको।
काभ्रेबाट सर्दै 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 त्यो खोला त्यो पशुपतिको त्यो बागमती खोलामा टिउलाएर सर्यो भन्थ्यो अस्ति नै, मलाई त त्यसैमा आइदियो भनेको छ, त्यसैमा जानु पर्ला। अहिले त होइन बर्खामा।
त्यस्तो होइन दिदी, त्यस्तो होइन। केराको बोट सरेपछि सब्रिन्छ, छोरा पनि सारेपछि सब्रिन्छ हेर्नुहोस्।
हो, त्यही भएर सप्रिया छ अहिले।
धेरै नै हो भने रात सब रहेछ एकदम धेरै है।
सीता बहिनी किन चुपचाप बसेको? सीता बहिनी दाजुहरूको कुरा मात्रै सुनेर बस्यो, तिमी पनि बोल्दा बहिनी।
बोल सीता बोल। अब एउटा वाइबा निधार के अरे बोल्दै बोल्दैन,
बोल्नु न हजुरहरू, बोले सुनिरहेको छु। के
अनि
वाइबा भन्छ उभिर बसेर नानी बोल्दै बोल्दैनन्।
बोल्नु?
दाइहरूको मात्रै कुरा सुनेर भयो नि, अनि तिमी चाहिँ नबोल्ने बहिनी, बोल न बोल तिमी पनि, तिम्रो पनि आफ्नो मनको कुरा राख न, के भन्नु दाजुहरू छ यहाँ,
खोइ के बोल्नु, बोल्नु न,
कान्छी
दाजुहरूसँग
बोल्नु तपाईँहरू।
सीता बहिनी र सीता
अनि के तिमी चाहिँ बोल्दै नबोल्ने हो र?
बोलेको सुनि।
बहिनी त मेरो हाम्रो एउटै चुलोकै परेछ के। सीता बहिनीको हजुरआमा हजुरबुवा हाम्रो सबै एउटै हो।
नजिकै परेछ हामी दुईजना जाने। यहाँ उस पनि नजिकै, सर्लाही र यो के अरे निजगढ त नजिकै छ त।
के होरले थाहा हुन्छ क्या।
तिमी अब सधैँ आऊ है चाडबाडमा त्यो निजगढ रातका
घर चाहिँ नजिक भएर एउटै चुलो भने कि के हो?
होइन होइन,
घर पनि नजिकै भएछ अनि हाम्रो उयो पनि नजिक के अरे।
चुलै।
घर पनि नजिकै छ।
अनि म पनि थिङ हो नि त, म चाहिँ टाढाको थिङ हो र।
हो छुट्या है छुट्या।
होइन, त्यो टाढा भन्नु खोजेको होइन के।
त्यस्तो हो दाजुभाइ, हाम्रो हजुरबाजे हजुरआमा चाहिँ अलिकति भाइ भाइको पऱ्यो क्या, अलिक छुट्टै छुट्टै पऱ्यो। तपाईँहरू एउटै थिङ भयो भने
हो थिङ भनेपछि त सबै थिङ एउटै हुन्छन् है, त्यो छुट्याउनु चाहिँ पाइँदैन।
थिङ त सबै एउटै हो। हेर्नुहोस्, हामी 12वटा
खै मलाई त त्यस्तै लाग्छ, एउटै जस्तो लाग्छ।
यता सुन्नुहोस्, थिङ भनेपछि थिङको स्वागे भाइ हुँदैन, 12वटा खोर हुन्छ, सबै थिङ एउटै हो।
एउटै हो, साँच्चीकै हो, सबै एउटै हो।
थिङभित्र कहिले नि व्यवहारिक चल्दैन। हेर्नुहोस्, हामी
त्यो खोरबाट
हुँदैन हुँदैन हुँदैन।
सबै थिङ भनेपछि
नजिक र टाढो चाहिँ खोरबाट हुने हो नि त।
यो थिङ जतिलाई सबै खोरा लगाएर थुन्न पर्ने थिङ रहेछ, त्यही भएर एकै ठाउँ बसेर नबसेर
बजेलको खोरमा, बजेलको खोरमा
आज त
चितवनको खोरा, चितवनको खोरा।
थिङकै बहुमत जस्तो लागेछ, के खोरमा थुन्ने
बहुमत। अनि के अरे उनै खोर परेछ त अनिखेरि के को हो?
खोरै खोर परेछ है सबैतिर,
होइन। यो त भजुको पनि के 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 भन्छ, भजु गोले सोले के के ढिमडुङ सिमडुङ के के मम्बा सम्बा के के दाजुभाइ पर्छ भन्छ नि, भजुको पनि हो कि दिदी?
पाता हाम्रो त 12वटा हुन्छ बाबु, हाम्रो 12वटा हुन्छ, हाम्रो नि 12वटा।
पर्छ पर्छ।
भजुको गोले मम गोले ढिमडुङ
तितुङ खोइ के के हो के के मलाई आउँदैन त्यस्तो, थुप्रै हुन्छ।
तितुङ, होइन मलाई थाहा छ सबै तपाईँहरूको।
कतिवटा हुन्छ ल भन।
मम्बा भनेको ढिमडुङ हो, अनि हिमडुङ हो। तपाईँहरू पनि 12वटा छ।
हाम्रो 12वटा छ, हाम्रो नि 12वटा।
तपाईँहरू त स्वागे भाइ, तपाईँहरू त स्वागे भाइ, हाम्रो त थिङ भनेपछि स्वागे भाइ होइन, एउटै खोरको के, एउटै खोरको। हेर्नुहोस्, एउटै खोरको भने मतलब यो एउटै खोरको भने मतलब एउटै खोरमा चाहिँ एउटा बाख्राको आमाले पाएको बच्चाहरू चाहिँ छुट्टै छुट्टै बसेर गएकोलाई एउटै खोरको भनिन्छ हामीले।
होइन थिङको हो, एउटै हुन्छ। थिङहरूमा चाहिँ अरू हुँदैन नि त। हाम्रो ज्वाइँहरू नि थिङ नै हो।
हुँदैन हुँदैन दिदी।
सबै खोरै घुरेर राख्नुपर्छ।
खोर जति तिमीहरूको खोर जति एकै ठाउँ भेला पार आऊ त ल, सबैजना थिङ जति आऊ, को को आउने हो।
ल ल ल ल बोलाउनु बोलाउनु।
ए आमा।
आज थिङै थिङ भेट भएछ, सबैजना थिङ जति माथि आउनुहोस्, तल बसेर हाँस्नु पर्दैन, यसो गफ गर्न माथि आउनुहोस्। कतिवटा तिनवटा चारवटा।
नमस्ते नमस्ते, welcome छ, welcome welcome.
अब यो रात सुतेको हो, त्यही भएर के अरे फोटो बनाएको हो, म तिमीलाई झारिदिन्छु है मैले, हो भने।
स्याहारी सम्झी बल्ल बल्ल मेरो स्याहारी सम्झी आयो यार, कति दिन पछाडि आउनु न सम्झी यार। यस्तो किन हुनु सम्झी तपाईँ यार, कहाँ हो विपत्ता तपाईँ सम्झी?
मुख मात्रै बोलेको छ सम्झी त, सम्झी मात्रै भने जसलाई सम्झी नभन भने होइन मैले अहिले भर्खरै।
मोङमा दिदी welcome.
अघि न के अरे दाजुभाइलाई नि सम्झी भनेर बोलाउँछ, पहिले पहिले बोटमा आएपछि बोल, अनिखेरि बल्ल कुरो गर, तलैदेखि सम्झी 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 भनेछ
त्यही त एउटा कुरा छ नि दिदी, हामी तामाङहरूको चाहिँ चट्ट भेटघाट भइसकेपछि सुरुमै हाम्रो चाहिँ के हो, कस्तो हो, जात के हो, थर के हो, हजुरको घर कहाँ हो, यसरी सोधेर चाहिँ हामीले परिचय गर्नुपर्ने ठाउँमा होइन, हाम्रो राज भाइले चाहिँ मलाई अगाडि नै सम्धि भनिदिनु भयो कि है।
है। हो भने पहिल्यै। अनि सम्झी त सम्झी के दिएको, सम्झी त न छोरा दिएको न छोरी दिएको न बुहारी लिएर आएको होइन।
हेलो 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 हेलो, नमस्ते नमस्ते सेवारो नमस्ते।
नमस्ते।
सेवारो सेवारो नै।
नमस्ते उमा दिदी, नमस्ते। खानापिना भयो दिदी?
नमस्ते, खाना खायो नि, यहाँ माथि चढ्यो अब चाहिँ। के अरे?
भान्जु माथि आउनुहोस् तपाईँ, के हराएको?
ओके ओके ओके, हुन्छ।
के हुँदैछ हाम्रो छलफलहरू?
खै म त केही बुझेको छैन।
छलफलहरू त अब बबाल हुँदैछ दिदी।
सबै आफ्नै सन्तान मात्रै भेट भएको छ हेर, हामी चाहिँ अब ओर्ली हुन्छ यिनीहरूको सन्तानले
दामी दामी दामी।
है
सन्तान भेट्नु भनेको त राम्रो हो नि।
सन्तान भेटे त राम्रो, कति राम्रो कति राम्रो, आफ्नो हराएको सन्तान नै आइपुगेको छ नि त्यहाँ।
स्वयम्भू मेला र बौद्ध मेलामा छुटेको हाम्रो सन्तानहरू सबै भेटघाट भयो।
अनि खाना खाना खायो त? खाना खाएको हो? नमस्ते भन्छ।
आयो नि आयो। ओए दिदी, तपाईँले खानुभयो कि भएन?
अब मैले खाएको छैन भनौँ भने तिमीहरूले बोकेर आउने होइन के अरे, खाइसकेँ।
मिना दिदी,
हजुर हजुर बाबु।
दाइको दह दिनुभयो त हौ।
यो डब्लुको अर्थ चाहिँ के रहेछ?
खै मलाई त त्यो झन् केही आउँदैन बाबु, डब्लु भने के हो थाहा भएन। किन नपरे। अनि अब
डब्लुको अर्थ त के हो?
त्यहाँ पढ्ने पढ्नेले सोधे हुन्छ बाबु, मलाई त यो ठुलो भएर आएको मैले केही पढ्नै जाने छैन हेर, म त बोल्ने मात्रै हो ट्याउ ट्याउ।
फर्कलामा।
आवाजै आएको छैन है तिमीहरूको।
म बिजी छु सम्धि गरेँ।